राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज, आराम गर्न र रुघाखोकी तथा संक्रमण भएका व्यक्तिबाट टाढा रहन चिकित्सकको सुझाव।
सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रिया खुला प्रतिस्पर्धाबाट गर्न लेखा समितिको निर्देशन। दुरुपयोग भए नभएको छानबिन गर्न अख्तियारलाई पनि निर्देशन।
वाइडबडीमा भएको भ्रष्टाचारमा संलग्नमाथि बिना पूर्वाग्रह कारवाही गर्न नेकपा वरिष्ठ नेता नेपालको माग। प्राविधिक कार्य अघि बढाइएको पर्यटनमन्त्रीको जवाफ।
कोरोना भाइरसका कारण हालसम्म करिब 5000को मृत्यु। अस्ट्रेलियाका गृहमन्त्रीदेखि क्यानाडाका प्रधानमन्त्री पत्नीसम्म संक्रमित।
र कोरोना भाइरसका कारण विश्वभरको खेलकुद प्रभावित। इन्डियन प्रिमियर लिग IPL पनि सारियो।
अब पुरा समाचार। दोस्रो पटक मृगौलाको प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। गत साताको बुधबार त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गराउनुभएका ओली आज साँझ डिस्चार्ज हुनुभएको हो। चिकित्सकहरूले प्रधानमन्त्री ओलीको भाइटल र ल्याब सूचकहरू राम्रो अवस्थामा रहेको बताएका छन्। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार भएपछि डिस्चार्ज गरिएको त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्रेमकृष्ण खड्काले बताउनुभयो। प्रधानमन्त्रीको उपचार खर्च अनुमानित 5 देखि 6 लाख लागेको पनि उहाँले जानकारी दिनुभयो।
नेपाल सरकारले जुन व्यवहार छ त्यो पनि पहिले तिर्दैन, हामीले त्यो उसमा राखेको हुन्छौँ, बिलिङ गर्छौँ, नेपाल सरकारमा बिल पठाउँछौँ, त्यसपछि मात्रै पछि भुक्तानी हो। किडनी ट्रान्सप्लान्टको विषयमा यो होइन। किडनी ट्रान्सप्लान्टको विषयमा सबै बिरामीलाई हामी घर पठाउँछौँ, उहाँहरूको बिल चाहिँ नेपाल सरकारमा पठाउँछौँ, नेपाल सरकारले हामीलाई पैसा पछि पठाउने हो।
डिस्चार्जपछि पनि प्रधानमन्त्री नियमित फलोअपमा रहने उहाँका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। आवश्यक सतर्कताका साथ आफ्नो नियमित सबै काम गर्न सक्ने अवस्थामा प्रधानमन्त्री भए पनि नियमित चिकित्सकको निगरानीमा हुनुहुनेछ। प्रधानमन्त्री डिस्चार्ज हुनुअघि उपप्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाल लगायतका मन्त्रीहरू अस्पताल पुग्नु भएको थियो। मृगौला प्रत्यारोपण गराएको 10औं दिन डिस्चार्ज हुनुभएका ओलीलाई उहाँकी भान्जी समीक्षा संग्रौलाले मृगौला दिनुभएको थियो। संग्रौला यसअघि नै डिस्चार्ज हुनुभएको छ। प्रधानमन्त्री ओलीको 12 वर्षअघि भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी प्रक्रिया रद्द गरी खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्न सरकारलाई निर्देशन दिएको छ।
समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी अहिलेको प्रक्रिया रद्द गरी खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्न निर्देशन दिएको हो। समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत सेक्युरिटी प्रेस स्थापनामा दुरुपयोग भए नभएको छानबिन गर्न समेत निर्देशन दिएको छ। समितिले G2G सम्बन्धमा सम्बन्धित मन्त्री र मुख्य सचिवसँग छलफल गर्ने तथा खरिद प्रक्रियाको लागत अनुमान लगायतका विषयमा समेत छानबिन गर्ने भएको छ।
समग्र G2G प्रक्रिया सम्बन्धमा छलफल गर्न सम्बन्धित निकाय मन्त्री मुख्य सचिवसँग छलफल गर्ने र अर्को खरिद प्रक्रियाको लागत अनुमान लगायत डकुमेन्ट तयार गर्ने सम्बन्धमा थप छानबिन गर्ने।
बैठकमा सांसदहरूले सेक्युरिटी प्रिन्टिङ प्रेस आवश्यक भएको तर यसको खरिद प्रक्रियामा सरकारलाई स्पष्ट निर्देशन दिनुपर्नेमा जोड दिएका छन्। सांसदहरूले यसअघि भएका गतिविधिमा समेत अनुसन्धान हुनुपर्ने बताएका छन्।
अख्तियारले काम गर्दैछ भन्ने त बाहिर सार्वजनिक छापाबाट मैले पढाएको छु, तर हाम्रो समितिले पनि अख्तियारलाई यस विषयमा अध्ययन अनुसन्धान गरेर कारबाही अगाडि बढाउनुपर्छ भनेर चाहिँ मन्त्रीले नै राजीनामा गरेको विषयले पनि एउटा प्राइमा फेसी त इस्ट्याब्लिस गरिसकेका छ।
सेक्युरिटी प्रिन्टिङ प्रेस देशका लागि आवश्यक रहेको भन्दै सांसदहरूले खुल्ला प्रतिस्पर्धाको व्यवस्था गर्न माग गरेका छन्।
यो सेक्युरिटी प्रेस खरिदको विषयलाई चाहिँ नि खुला रूपमा चाहिँ ग्लोबल टेन्डरको आधारमा, प्रतिस्पर्धाको आधारमा अगाडि बढायो भने चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ।
सरकारले G2G प्रक्रियाबाट हुन लागेका सबै कामको अध्ययन समितिले गर्नुपर्नेमा सांसदहरूको जोड थियो। G2Gको नाममा दुरुपयोग गरिएकाले मुख्य सचिवसँग समेत छलफल गर्नुपर्ने माग गरिएको छ।
G2Gको नाममा चाहिँ नि अत्यन्त दुरुपयोग हुन थालेको हुँदा प्रधानमन्त्री कार्यालयबाट मुख्य सचिवलाई एकचोटि यहाँ बोलाएर छलफल गर्न आवश्यक मैले देखेँ।
बैठकमा सांसदहरूले गलत गर्नेले राजीनामा दिएर उन्मुक्ति पाउने अवस्थाको अन्त्य हुने गरी समितिले सरकारलाई निर्देशन दिनुपर्ने धारणा राखेका थिए।
नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले वाइटबडीमा भएको भ्रष्टाचारमा संलग्नमाथि बिना पूर्वाग्रह कारवाहीको माग गर्नुभएको छ।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबारको बैठकमा नेकपा वरिष्ठ नेता माधव कुमार नेपालले भ्रष्टाचारका दोषीलाई पूर्वाग्रह नराखी कारवाही गर्न माग गर्नुभयो। उहाँले तारागाउँ, वाइडबडी, न्यारोबडी लगायतमा आर्थिक अनियमितताका कैयौं प्रश्न उब्जिएकाले ती विषयमा सरकारले तत्काल अध्ययन अनुसन्धान गरी दोषीलाई कारवाही गर्नुपर्ने बताउनुभयो।
तारागाउँको कुरा होस्, वाइट बडीको कुरा होस्, न्यारो बडीको कुरा होस्, यी सबैमा अनेक किसिमका प्रश्नहरू खडा भएका छन्। वाइट बडीमा त देखादेखीको बदमासी छ। अनि त्यो भइसकेपछि त्यसलाई चाहिँ छानबिन गर्ने, त्यसलाई अगाडि बढाउने, कारबाहीको विषय बनाउने, जोसुकै होस् छोड्ने कुरा आउँदैन, जोसुकै जुनसुकै क्षेत्रमा होस्।
विकास निर्माण लगायतका आयोजनाहरू बनाउँदा दीर्घकालीन सोचका साथ कार्ययोजना बनाउन नेता नेपालको सुझाव छ। बैठकमा पर्यटन मन्त्री योगेश भट्टराईले नेपाल वायुसेवा निगमलाई सार्वजनिक कम्पनीका रूपमा रूपान्तरण गर्न प्राविधिक कार्य अघि बढाइएको जानकारी दिनुभयो।
विभिन्न मन्त्रालयका सचिवज्यूहरू सम्मिलित एउटा कमिटी छ। त्यो कमिटीको 4वटा बैठक बसेको छ। 3टा बैठक म आइकन बसेको हो। यी सबै बैठकहरूबाट हामीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई अगाडि बढाउन विभिन्न प्रक्रियाहरू अगाडि बढाएका छौँ।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अघि बढाउने प्रक्रिया सुरु भइसकेको र काठगाउँ टाङ्गिया बस्तीका बासिन्दालाई आवश्यक मुआवजा दिने काम पनि अन्तिम चरणमा पुगेको स्पष्ट पार्नुभयो। उहाँले विमान खरिदसँग सम्बन्धी निर्देशनका सम्बन्धमा भएका प्रगतिलाई यथाशीघ्र जानकारी गराइने बताउनुभयो।
यहाँबाट पठाइएको खास गरी विमान खरिदसँग सम्बन्धित केही निर्देशनहरू हामीलाई जुन प्राप्त भएको छ न्यारोबडीको, त्यसलाई अलिकति पुरानो केस पनि भएको हुनाले मन्त्रालयको तर्फबाट आन्तरिक रूपले सूचना लिने काम भएको छ। त्यस सम्बन्धमा भएका प्रगतिहरू हामी यो समितिलाई यथाशीघ्र छिटो जानकारी गराउनेछौँ।
समितिले विभिन्न समयमा गरेको निर्देशन तथा सुझावहरूको कार्यान्वयन प्रगतिबारे मन्त्री भट्टराईसँग छलफल गरेको हो।
नेपाल रेडक्रस सोसाइटीमा भएको भ्रष्टाचारका सम्बन्धमा प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले छानबिन थालेको छ। समितिमा प्राप्त उजुरीबारे रेडक्रसका पदाधिकारी र सरकारवालालाई बोलाएर विस्तृत छलफल गर्ने निर्णय समेत गरेको छ। रेडक्रसमा करोडौं भ्रष्टाचार भएको उजुरी परेपछि शुक्रबार उजुरीकर्ताहरूसँग छलफल गर्दै समितिले छानबिन थाल्ने बताएको हो। जिल्ला प्रशासन कार्यालयमा दर्ता र समाज कल्याण परिषदमा आबद्धता भए पनि नवीकरण नगरेको, महालेखा परीक्षणको कार्यालयले अडिट गर्न नपाउने, आफै कर्मचारी र आफै पदाधिकारी रहेर आफन्त तथा नातागोताका व्यक्तिलाई जागिर लगाएर करोडौं रुपैयाँको भ्रष्टाचार गरेको उजुरी परेपछि समितिले छानबिन गर्ने भएको हो। समिति सभापति निरुदेवी पालले रेडक्रसमाथिको छानबिन कुनै पनि बहाना र अवस्थामा रोकिन नहुने बताउनुभयो। बैठकमा सांसदहरूले पनि छानबिन गरी कडा कारबाही गर्नुपर्ने माग गरेका छन्। नवीकरण नगर्ने, अपारदर्शी हुने, ठूलो रकम लिएर आउने तर लेखाजोखा नहुने रेडक्रसका पदाधिकारीलाई कानुनी दायरामा ल्याउनु पर्ने सांसदहरूको माग छ। सांसदहरूले रेडक्रसको स्वामित्व सरकारले लिएर सञ्चालन गर्नुपर्ने बताउँदै रेडक्रसको समय अनुकूल विधान परिमार्जन गर्नुपर्ने सुझाव पनि दिएका छन्। रेडक्रसका पदाधिकारीहरूले 24.5 करोड रुपैयाँ तलब भत्ता, विदेश भ्रमण, कार्यालयको फर्निचर तथा सजावट र सवारी साधन तथा अन्य खरिदमा खर्च गरेको समितिमा उजुरी परेको छ।
संघीय संसदले सवारी तथा यातायात व्यवस्था ऐन बनाउन ढिलाइ गर्दा टुटल र पठाओ सञ्चालनमा कानुनी जटिलता देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा ऐनको मस्यौदाले अन्तिम रूप पाएर छलफलमा रहे पनि संसदमा कहिले पेश भएर स्वीकृत हुन्छ भन्ने टुङ्गो छैन।
विगत 3 वर्षदेखि नेपालमा टुटल र पठाओले इन्टरनेट एप मार्फत मोटरसाइकल र ट्याक्सी बुक गराई सेवा उपलब्ध गराउँदै आएका छन्। फागुन 23 गतेपछि फेरि ट्याक्सी सञ्चालकले गरेको विरोधका कारण मंगलबार यातायात व्यवस्था विभागले सूचना जारी गर्दै टुटल र पठाओलाई कारवाही गर्ने आशयको चेतावनी दिएको थियो। तर विभागले बिहिबार राति टुटल र पठाओ कानून अनुसार नै चलेको सूचना प्रकाशित गर्यो। विभागले यातायात व्यवस्थापनको रुट, भाडा दर, अनुमति र नियमनको अधिकार प्रदेश सरकारमा गएको भन्दै आफूहरूले टुटल र पठाओलाई बन्द गर्न अनुमति नदिएको जनाएको छ।
अदालतको आदेश बमोजिम त हामीले चाहिँ कुनै पनि जारी गर्न पनि मिलेन, एउटा कुरो। अर्को कुरा चाहिँ प्रदेश 3 को चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन आइसकेपछि हाम्रो ऐन त काम गर्दैन नि। किन काम गर्दैन भन्दाखेरिमा चाहिँ एकल अधिकारको विषय हो त प्रदेशले चाहिँ आफ्नो अधिकार बमोजिमका कामहरू गर्नुपर्छ र प्रदेशभित्रको चाहिँ यातायात व्यवस्थापन प्रदेशको एकल अधिकारको विषय हो। त्यसो भएको हुनाले यो प्रदेशको चाहिँ विषय हो।
सवारी तथा यातायात व्यवस्था ऐन 2049ले भने दुवै कम्पनीको सेवालाई अवैध मानेको छ। ऐनमा निजी सवारी यातायात सेवाका लागि प्रयोग गर्न पाइने छैन भन्ने उल्लेख छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 निर्माण हुँदा यस्ता सवारी व्यवसायको विकास भइसकेको थिएन। बढ्दो प्रविधिको विकाससँगै परिमार्जन हुन लागेको कानूनले टुटल पठाओलाई सम्बोधन गरेको भए पनि कानून निर्माणको झन्झटिलो प्रक्रियाका कारण विधेयक लामो समयदेखि मन्त्रालयमै रोकिएको छ।
डिफ्रेन्ट स्टेक होल्डरहरू प्लस यातायात व्यवसायीहरू होलान्, यी सबै स्टेक होल्डरहरूसँग छलफल गर्ने क्रममा छलफलहरू भइरहेछ र कानुन मन्त्रालयसँग पनि छलफल भएर यसलाई कन्सोलिडेट गर्ने काम भइरहेछ। यो कन्सोलिडेट भइसकेपछि चाहिँ यो छिटै नै हाम्रो हाउसमा प्रस्तुत हुन्छ।
सर्वसाधारण नागरिक भने टुटल र पठाओको पक्षमा देखिन्छन्।
र नजिकको लागि त्यहीँ राइडरहरू घुमिरहेको हुन्छ, त्यहीँ रिक्वेस्ट पठायो। हामीलाई छिटोको लागि चाहिँ जनताले नै अहिले धेरै नै चाहिरहेको छ। अहिलेको जेनेरेसनले भनेको चाहिँ पठाओ त अब एकदमै अति आवश्यक नै भइरहेको चाहिँ।
मैले हेर्दाखेरि अनि फेरि अब धेरैजना चाहिँ अब कति युवाहरू छन् है, अब दिनदिनै युवाहरू चाहिँ बढिरहेको अवस्था छ। त्यो कुराहरूलाई हेर्ने हो भने चाहिँ एउटा रोजगारीको सिर्जना पनि भएको छ क्या, धेरै राम्रो भएको छ जस्तो लाग्छ मलाई।
संविधानले यातायात व्यवस्थापन र नियमनको अधिकार प्रदेशलाई दिएका कारण टुटल पठाओमा देखिएको विवादलाई छिट्टै कानून निर्माण गरी समाधान गर्नु आवश्यक देखिन्छ। क्यामेरामा विष्णु भुजेलका साथ कमला हमाल, काठमाडौँ।
पाठ्यपुस्तक छपाईको मुख्य जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई नयाँ शैक्षिक सत्र 2077 को लागि पाठ्यपुस्तक छपाई र ढुवानी गर्न भ्याइ नभ्याइ भएको छ। यति बेला कक्षा 6, 7 र 8 को पाठ्यपुस्तक छापिरहेको केन्द्रले 50% पुस्तक छपाईको काम बाँकी रहेको जनाएको छ।
हिमाली क्षेत्रका विद्यालयमा पाठ्यपुस्तक नपुगेको खबरसँगै हामी पुस्तक छपाईको अवस्थाबारे बुझ्न जनक शिक्षा सामग्री केन्द्र लिमिटेड भक्तपुर पुगेका थियौँ। केन्द्रका प्रवक्ताका अनुसार जनक शिक्षाले सबै प्रादेशिक कार्यालयमा पुस्तक पुर्याइसकेको छ। तर हिमाली क्षेत्रका विद्यालयहरूमा हिउँका कारण सडक अवरुद्ध हुँदा र विद्यालय बन्द हुँदा ढुवानीमा समस्या भएको छ।
अनि हिमाली जिल्लाहरूबाट त्यस्तो कम्प्लेनहरू आएको छैन। अब कुनै जिल्लाहरूमा पाठ्यपुस्तकहरूमा चाहिँ विद्यालय नै नखुलेको कारणले, हिउँ परेको कारणले गर्दाखेरि नपुगेको भन्ने कुराहरू छ। अब त्यस्तो पनि अहिले त छैन, यो 2-4 दिन अगाडिकै कुरा हो। अहिले त त्यसमा सुचारू भइसक्यो होला भनेर हामीले भनेका छौँ।
1,50,00,000 पाठ्यपुस्तक प्रादेशिक कार्यालयमा पुर्याइसकेको जनक शिक्षाले अझै 40 लाख पुस्तक छपाई गर्न बाँकी रहेको जनाएको छ। प्रतिदिन 1,20,000 पाठ्यपुस्तक छाप्ने काम भइरहेको बताउने केन्द्रले नयाँ शैक्षिक सत्रमा सबै बालबालिकाको हात हातमा पाठ्यपुस्तक पुर्याउने दावी गरेको छ।
6, 7, 8 को पाठ्यपुस्तक उत्पादन गरिरहेका छौँ। त्यसमा पनि 50% 6, 7, 8 को पाठ्यपुस्तकहरू उत्पादन भइसकेका छन्। अहिले लगभग लगभग हामीले छाप्न बाँकी अब 40 लाख पाठ्यपुस्तकहरू छाप्न बाँकी छ। त्यो पाठ्यपुस्तकहरू चाहिँ हामी एक महिनाभित्रमा छापिसकेर हामी विद्यार्थीको हातमा पुर्याइसक्छौँ। अहिले दैनिक हाम्रो चाहिँ पाठ्यपुस्तकहरू 1,20,000 भन्दा बढी सङ्ख्यामा दैनिक पाठ्यपुस्तक उत्पादन भइरहेको छ अहिले।
पाठ्यपुस्तक छपाई र ढुवानीको काम गर्न भ्याइ नभ्याइ भइरहेको केन्द्रले पाठ्यपुस्तकको अभाव हुन नदिन दिनरात काम गरिरहेको बताएको छ। क्यामेरामा प्रमण डङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।
नेपाल औषधि विभाग व्यवस्था विभागका निर्देशक नारायण ढकालले नेपालमा अति आवश्यक औषधिको मौजुदा अवस्था पर्याप्त रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय उपभोक्ता दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै औषधि व्यवस्था विभागका निर्देशक नारायण ढकालले सरकारसँग अत्यावश्यक औषधिको पर्याप्त मौजुदा रहेको बताउनुभयो। निर्देशक ढकालले सर्जिकल मास्कको अनुचित प्रयोग नगर्न समेत आग्रह गर्नुभएको छ।
स्ट्राटेजिकल्ली नै बनाएको छ। एउटा तत्कालको अहिलेको कसरी यसलाई चाहिँ नि म्यानेज गर्ने भने पूर्व तयारीको काममा अहिले लागिरहेको छ। अर्को चाहिँ भइहाल्यो भने के गर्ने भने अर्को प्लान, दोस्रो प्लान भन्छ हामी, सेकेन्ड प्लान भनौँ, त्यो प्लान पनि हामीले बनाएका छौँ। त्यो बेला के गर्ने भन्ने पनि तयारी छ। कहाँ मानिसहरूलाई सेवामा लैजाने, खाना र चाहिँ नि वस्तुको कसरी चाहिँ नियन्त्रण गर्ने, यी सबै कुराहरू चाहिँ हाम्रो तयारी अवस्थामा छ। यसमा ढुक्क चाहिँ हुनुहोस्।
निर्देशक ढकालले निर्धारित मूल्य भन्दा बढी मूल्यमा औषधि बिक्री वितरण गर्न नपाइने पनि बताउनुभयो। कार्यक्रममा वरिष्ठ सञ्चारकर्मी तीर्थ कोइरालाले कोरोना भाइरस सम्बन्धमा अन्य मुलुकले अपनाएको अभ्यास अनुसरण गर्नुपर्ने बताउनुभयो।
चाहिँ अलि बढी अथेन्टिक न्युजहरू दिनुपर्छ र नआत्तिने अवस्था सिर्जना गर्नुपर्छ भन्ने लाग्छ।
कोइरालाले सञ्चारकर्मीहरूको समाचार जनमानसमा भ्रम र त्रास उत्पन्न गर्ने किसिमको नभएर तथ्यपरक र जनचेतनामूलक हुनुपर्नेमा जोड दिनुभयो।
चितवनमा हालसम्म कुनै पनि बिरामीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण नदेखिएको भरतपुर अस्पतालले जनाएको छ। केन्द्रीय अस्पतालको रूपमा स्तरोन्नति भएको भरतपुर अस्पतालले कोरोना उपचारका लागि उच्च सतर्कता समेत अपनाएको छ।
चितवनमा कोरोना भाइरसको संक्रमण देखिएको भनेर हल्ला फैलाइएको भए पनि यसको पछि नलाग्न अस्पतालले आग्रह गरेको हो। चितवनमा 3 जनामा कोरोना परीक्षण गरिएकोमा 2 जनामा कोरोनाको संक्रमण देखिएको छैन भने 1 जनाको रिपोर्ट आउन बाँकी छ।
केही समय अगाडि दुईटा केसहरू शङ्का लागेर त्यसको नमुना पठाएका थियौँ र त्यो दुइटै नमुनाको नतिजा नेगेटिभ आयो, यानि कि उहाँहरूमा कोरोना छैन भन्ने नतिजा आयो र एउटा केस हिजो मात्रै हामीले नमुना सङ्कलन गरेर पठाएका छौँ, त्यसको नतिजा आउन बाँकी छ। त्यसबाहेक अरू केही पनि छैन, शान्त छ, बिरामीहरू आउने जाने यथावत छ। र बिचमा केही समय अगाडि, केही घन्टा अगाडि सामाजिक सञ्जालहरूमा अनावश्यक अफवाह फैलाएर बिरामी भेटियो भन्ने कुराहरूप्रति हाम्रो ध्यान आकर्षण भएको छ, त्यो सरासर गलत हो।
भरतपुर अस्पतालले कोरोना भाइरसको उपचार गर्नका लागि 19 बेड क्षमताको आइसोलेसन वार्ड समेत निर्माण गरेको छ। कोरोना संक्रमण फैलिएको राष्ट्रबाट आएको 10 दिनभित्र रुघाखोकी लागेको अवस्थामा त्यस्ता बिरामीको कोरोना परीक्षण गरिएको छ।
कोही मान्छे कोरोना भाइरस एफेक्टेड कन्ट्रीबाट आउँछ नि, विदेशबाट, त्यो 10 दिनभित्रमा कसैलाई रुगाखोकी लाग्छ, ज्वरो लाग्छ भने उनीहरू हस्पिटल आउँछ। त्यसलाई हामीले एउटा आइसोलेसनमा राख्छौँ। त्यो हाम्रो कर्तव्य, बिरामी आउनुहुन्छ र हामीले राख्छौँ। त्यसको हामीले स्वाब पठाउँछौँ। स्वाब पठाएपछि स्वाब नेगेटिभ आउँछ, पोजिटिभ आउँछ, थाहा हुन्छ। नेगेटिभ आयो भने हामी घर पठाउँछौँ र उपचार गर्ने राख्छौँ। अहिलेसम्म कुनै पोजिटिभ देखिएको छैन चितवनमा। अस्तिको हल्ला पनि एउटा केस हो, अस्ट्रेलियाबाट आउनुको चाहिँ वर्ष वर्षको महिला होइन, रुगाखोकी लाग्छ, निमोनिया पनि केही पनि छैन।
कोरोना भाइरसबारे सर्वसाधारणलाई जानकारी दिन र शङ्कास्पद बिरामी पत्ता लगाउन अस्पतालको गेटमै हेल्प डेस्क स्थापना गरिएको अस्पतालले जनाएको छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
कोरोना भाइरसको संक्रमणले उत्पादन र व्यापार व्यवसाय ठप्प हुँदा विश्वभर आर्थिक मन्दी देखिने खतरा बढेको छ। सोही कारण नेपालमा पनि आर्थिक सङ्कट निम्तिने खतरा देखिन्छ। कतारले नेपालसहित 14 देशलाई प्रतिबन्ध लगाउँदा झन्डै 18% रेमिट्यान्स घटेको छ। एडिबीको रिपोर्टमा पनि नेपालको जीडीपी 2.04% घट्ने देखिएको छ। सरकारले 6 महिनामा 15% मात्र खर्च गरेकाले डलर बढ्दा पनि फाइदा नहुने, अझ ऋण तिर्दा डलरको बढेको भाउले घाटा हुनेछ।
आन्तरिक रूपमा हाम्रो भएको मागलाई पूर्ति गर्नको लागि 12-15 लाख कम्तीमा पनि रोजगारी दिएको छ। 22% नेपालको कुल घरेलु उत्पादनमा योगदान गरेको छ।
त्यो क्षेत्रलाई सरकारले रेस्क्यु गर्नुपर्ने एउटा कुरा आउँछ।
कोरोनाका कारण विश्वभर 10 खर्बदेखि 20 खर्ब नोक्सान हुने युएन कस्टमर र ट्रेड विभागको तर्क छ। नेपालमा अहिले पनि 56% परिवार रेमिट्यान्समा निर्भर भएकाले बैंकिङ र पर्यटन क्षेत्रको अवस्था नाजुक बन्दै गएको छ। कोरोनाकै कारण 15औं योजनाको लक्ष्य प्राप्तिमा समेत असर पुगेको छ।
15औं पञ्चवर्षीय योजना विकास योजना पारित गर्यो सरकारले, त्यसका लक्ष्यहरू पुर्याउनलाई यही वर्षदेखि नै हामीलाई कठिन स्थिति सिर्जना भएको छ। यसले गर्दा अब अर्को चाहिँ विप्रेषणको क्षेत्रमा प्रभाव पर्छ र नेपालमा गरिबी न्यूनीकरणको लागि योगदान गर्ने प्रमुख क्षेत्र भनेको विप्रेषणको क्षेत्र हो। 56% परिवारकोमा पुग्छ त्यो विप्रेषणको पैसा।
नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री पनि कोरोना उपचार र स्वास्थ्य क्षेत्रमा सरकारले बजेट बढाउनु पर्ने बताउनुहुन्छ।
स्वास्थ्य मन्त्रीले के भन्नुहुन्छ भने तपाईँलाई कोरोना भाइरस लागेको छ भनेदेखि आफ्नो घरमा आइसोलेसनमा बस्नुहोस् है, सुरक्षित। सार्वजनिक पदमा बस्नेहरूले पनि त्यसो भनिदिएपछि सर्वसाधारण जनताहरूले वास्तवमा के विश्वास लिएर अगाडि बढ्ने, शारीरिक रूपले भनौँ न स्वास्थ्यमा नै जोखिम छ भन्ने कुराहरू आएपछि हामी मानसिक रूपले हाफ हार्टेड भएर गएको अवस्था हो।
सरकारले 8.5% आर्थिक वृद्धि हुने अपेक्षा गरेको छ, तर डब्ल्युएचओले जुन महिनामा, अमेरिकाले अबको 6 महिना र इजरायलले 3 महिनामा कोरोना सकिने भन्दै तर्क गरेकाले अन्यलता भने उस्तै छ।
देशभर सञ्चालनमा रहेका लघुवित्त संस्थाहरूको साझा संस्था लघुवित्त सङ्घ नेपाल म्यानको शुक्रबार काठमाडौँमा औपचारिक रूपमा सार्वजनिक गरिएको छ। नवगठित संस्थाले चौतारी लघुवित्त वित्तीय संस्थाका अध्यक्ष जगत बहादुर पोखरेलको अध्यक्षतामा 9 सदस्यीय तदर्थ समिति घोषणा गरेको छ। उपाध्यक्षमा ग्रामीण लघुवित्तका माणिक रत्न शाक्य र फरवार्ड लघुवित्तका भगवती चौधरी, महासचिवमा जनउत्थान लघुवित्तका बाबुराम विश्वकर्मा, सचिवमा सूर्योदय लघुवित्तका अनन्त कुमार श्रेष्ठ, कोषाध्यक्षमा आँधीखोला लघुवित्तका नरेश केसी र सदस्यहरूमा ओमी लघुवित्तकी विमला उपाध्याय घिमिरे, अभियान लघुवित्तका बाबुराम थापा र सुपर लघुवित्तका किरण चौधरी तोकिएका छन्। गत पुस 5 मा भएको लघुवित्त सञ्चालकहरूको भेलाले म्यान स्थापनाको निर्णय गरेको थियो। संस्थाले सरकारवालाबीच सहकार्य गरी लघुवित्त सेवालाई प्रभावकारी एवं दिगो बनाउन लागि पर्ने बताएको छ।
हामी लगानीकर्ताहरूले पोलिसीमा हामीले सपोर्ट र सहयोग गर्न सक्छौँ, होइन? पोलिसीमा कसरी सहयोग गर्न सक्छौँ? राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय लगायत नियमनका निकायसँग हामीले कसरी फेसिलिटेट गर्न सक्छौँ? हाम्रो लगानीकर्ताहरूको आवाजलाई कसरी बुलन्द गर्न सक्छौँ? यो कुरालाई हामीले व्यवस्थापन गर्ने हो, न कि सिओ साहबहरूलाई चाहिँ बाइपास गरेर एक्जिक्युसन लेभलमा हामीले डिस्टर्बेन्स गर्ने हाम्रो कुनै उद्देश्य पनि छैन, गर्दा पनि गर्दैनौँ।
लघुवित्त संस्थाहरूले राष्ट्र ब्याङ्कको नियम परिपालना गरेर कार्य गरिरहेको संस्थाका पदाधिकारीहरूको भनाइ छ।
बाहिर बजारमा अहिले हामीले सुनिरहेको 2%मा कर्जा लिएर 19%सम्म दिएको भन्ने कुरा चाहिँ यो तथ्यहीन छ र यो 2%मा हामीले अहिलेसम्म अहिलेको आजको बजारको कुरा गऱ्यौँ भने 2% होइन, हामी 15%सम्म नेपालका लघुवित्त वित्तीय संस्थाहरूले कर्जा लिएर आफ्ना सदस्यहरूलाई 17देखि 18%मा कर्जा प्रवाह गरिरहेको अहिलेको अवस्था हो।
पुस मसान्तसम्मको तथ्याङ्क अनुसार अहिले 77 जिल्लामा कार्यक्षेत्र बनाएर देशभर 90वटा लघुवित्त संस्था कार्यरत छन्। संस्थाहरूको कुल 3861 शाखा, 2,98,359 सेवा केन्द्र र 10,05,538 समूह रहेका छन्। लघुवित्त क्षेत्रमा 18,885 कर्मचारी कार्यरत छन्। लघुवित्त क्षेत्रमा 45,79,739 सदस्य रहेकोमा 28,05,815 जनाले यी संस्थाबाट ऋण लिएका छन्। पुस मसान्तसम्म 90वटा संस्थाको कुल पुँजी कोष 32 अर्ब 59 करोड 60 लाख, कुल कर्जा प्रवाह 2 खर्ब 56 अर्ब 38 करोड 90 लाख रुपियाँ रहेको तथ्याङ्क छ। अमेरिकी डलर अहिलेसम्मकै महँगो भएको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबारका लागि एक अमेरिकी डलरको खरिद दर 118 रुपियाँ 44 पैसा र बिक्री दर 119 रुपियाँ 4 पैसा तोकेको छ। बिहिबारको तुलनामा यो मूल्य 92 पैसाले बढी हो। बुधबार एक अमेरिकी डलरको बिक्री दरले 118 रुपियाँ 90 पैसामा रेकर्ड बनाएको थियो। अन्तर्राष्ट्रिय आर्थिक गतिविधिमा सुस्तता छाएपछि लगानीकर्ता डलरप्रति आकर्षित बनेका कारण डलरको मूल्य बढेको अनुमान गरिएको छ। डलरको मूल्यले रेकर्ड कायम गर्नु भनेको नेपाली मुद्राको मूल्य कमजोर हुनु हो। डलरको तुलनामा भारतीय मुद्रा कमजोर भन्दा नेपाली मुद्रा पनि डलरसँग कमजोर बनेको हो। भारतीय मुद्रासँग स्थिर विनिमय दरका कारण नेपाली रुपियाँ कमजोर बन्न पुगेको हो। डलरको मूल्य बढेसँगै बजार मूल्य वृद्धिका लागि चाप पर्नेछ। डलरको मूल्य बढ्नु आयातमा आधारित नेपाली अर्थतन्त्रका लागि राम्रो मानिँदैन। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 3000 रुपियाँले घटेको छ। बिहिबार तोलाको 81,500 रुपियाँमा कारोबार भएको छापावाला सुन शुक्रबार 78,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 78,200 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य पनि तोलामा 40 रुपियाँले घटेर प्रति तोला 820 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
अब खेलकुद समाचार।
Indian Premier League cricket IPL 17 दिन पछाडि सरेको छ। विश्वमा फैलँदो कोरोना भाइरसका कारण आइपीएल 17 दिन पछाडि सार्ने निर्णय भएको हो। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले वर्तमान अवस्थालाई मध्यनजर गर्दै यस्तो निर्णय लिएको जनाएको छ। पछिल्लो निर्णय अनुसार अब आइपीएल अप्रिल 15बाट सुरु हुनेछ। यसअघि आइपीएल मार्च 29बाट सुरु गर्ने तयारी भएको थियो। विश्व क्रिकेटका ठूला स्टार खेलाडी सहभागी हुने आइपीएललाई लिएर विभिन्न आशंका गरिएका थिए। दिल्लीसहितका केही राज्यले आफ्नो राज्यमा आइपीएलको खेल गराउन नसक्ने बताएका थिए। केही राज्यले बन्द रङ्गशालामा आइपीएल खेलाउनु पर्ने माग गरेका थिए। तर उल्लेख्य दर्शकको उपस्थिति रहने आइपीएललाई अप्रिल 15बाट प्रतियोगिता सञ्चालन गर्ने निर्णय भएको हो। युरोपेली फुटबल महासंघले च्याम्पियन्स लिगसहित युरोपेली फुटबल प्रतियोगिता तत्कालका लागि स्थगित गरेको छ। विश्वमा फैलँदो कोरोना भाइरसका कारण महासंघले च्याम्पियन्स लिगसहित युरोपा लिगका खेलहरू अनिश्चितकालका लागि स्थगित गरेको हो। च्याम्पियन्स लिगका आगामी खेल मार्च 17 र 18मा हुने तय भएको थियो। पछिल्लो निर्णयसँगै च्याम्पियन्स लिगको खेल स्थगित भएको छ। यस्तै च्याम्पियन्स लिगको क्वार्टर फाइनलको ड्रको कार्यक्रम समेत स्थगित गरिएको छ। अन्तिम आठको ड्रका लागि मार्च 20को समय निर्धारण गरिएको थियो। यसअघि लिग अन्तर्गत बोरुसिया डर्टमन्ड र पेरिस सेन्ट जर्मेनको खेल बन्द रङ्गशालामा भएको थियो। बार्सिलोना र नापोली बीच हुने खेल बन्द रङ्गशालामा हुने तय भएको थियो। अब भने सो खेल स्थगित भएको छ। लन्डन क्लब आर्सनलका मुख्य प्रशिक्षक मिकेल अर्टेटामा कोरोना भाइरसको संक्रमण भएको छ। अर्टेटा संक्रमित भएसँगै शनिबार हुने आर्सनल र ब्राइटोन बीचको खेल स्थगित गरिएको छ। आर्सनलले पछिल्लो अवस्थामा अभ्यास सत्र समेत बन्द गरेको छ। अर्टेटाको सम्पर्कमा रहेका स्टाफलाई समेत छुट्टै राखेर जाँच प्रक्रिया अघि बढाइएको छ। विकसित पछिल्लो घटनाक्रमबारे छलफल गर्न बसेको प्रिमियर लिगको आकस्मिक बैठकले इङ्ग्लिस क्लब फुटबल कम्तीमा अप्रिल 3 सम्मका लागि स्थगित गरिएको जनाएको छ। प्रिमियर लिगका सबै खेल, EFL च्याम्पियनसिपको खेल र तालिका, वुमन सुपर लिग र वुमन च्याम्पियनसिप कम्तीमा एक महिनाका लागि स्थगित गरिएको छ। बिहिबार मात्रै लेस्टर सिटीका 3 खेलाडीमा कोरोना भएको पुष्टि भएको थियो। त्यसैगरी इटालियन क्लब युभेन्टसका फरवार्ड पाउलो डिबलालाई पनि कोरोना भाइरसको संक्रमण भएको छ। डिबला अहिले आफै आइसोलेसनमा बसेको बताइएको छ। कोरोनाको संक्रमण देखिने डिबला युभेन्टसका दोस्रो खेलाडी हुन्। यसअघि डिफेन्डर डानिली रुगानीलाई संक्रमण देखिएको थियो। यता इङ्ग्लिस क्लब चेल्सीका फरवार्ड कुलम हडसन ओडोई पनि कोरोना संक्रमित भएका छन्। चेल्सीले एक विज्ञप्ति निकाल्दै हडसन संक्रमित भएको जनाएको हो। कोरोनाबाट संक्रमित हुने उनी प्रिमियर लिगका पहिलो खेलाडी हुन्। चेल्सीले हडसनमा कोरोना देखिएपछि अन्य खेलाडी र स्टाफलाई क्वारेन्टाइनमा राखेको छ। कोरोना भाइरसकै कारण अमेरिकाका सबै खेलकुद गतिविधि स्थगित गरिएको छ। अमेरिकाको बास्केटबल सङ्घले अर्को सूचना जारी नभएसम्मका लागि सबै खेलहरू स्थगित भएको जानकारी दिएको हो। बास्केटबल खेलाडी रुडी गोबर्टलाई कोरोना भाइरसको संक्रमण भएको छ। यस्तै राष्ट्रिय हकी लिग र फुटबल लिग पनि 30 दिनका लागि स्थगित गरिएको छ। विश्वव्यापी सङ्कट आएकाले बेसबलको लिग पनि 30 दिनपछि सरेको छ। रग्बीको मुख्य लिग पनि अप्रिलमा सुरु हुने तय भएको थियो, तर आयोजकले यसलाई पनि पछि सार्ने निर्णय गरेको छ। महिला र पुरुषको कलेज बास्केटबल लिग पनि रद्द गरिएको छ। एक दिन अघि मात्रै कलेज लिग बन्द कोर्टमा खेलाउने निर्णय भएको थियो।
अब मौसम समाचार। हाल देशभर सामान्यतया बदलीको अवस्था छ। राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। पूर्वी, पश्चिमी तथा मध्य भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको र उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणको 10औं दिन अस्पतालबाट घर फर्कनु भएको छ। फागुन 19 गते भर्ना हुनुभएका प्रधानमन्त्रीको 21 गते मृगौला प्रत्यारोपण गरिएको थियो। मृगौला प्रत्यारोपणपछि अस्पतालमै बसेर स्वास्थ्य लाभ गर्नुभएका प्रधानमन्त्री आज बालुवाटार स्थित निवासमा फर्किनु भएको हो। प्रधानमन्त्रीलाई मृगौला दान गर्नुभएका समीक्षा सङ्ग्रौला भने बुधबार नै डिस्चार्ज हुनुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी प्रक्रिया रद्द गरी खुला प्रतिस्पर्धाबाट खरिद गर्न सरकारलाई निर्देशन दिएको छ। उता नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले वाइडबडीमा भएको भ्रष्टाचारमा संलग्नमाथि बिना पूर्वाग्रह कारबाही माग गर्नुभएको छ। यस्तै नेपाल रेडक्रस सोसाइटीमा भएको भ्रष्टाचारका सम्बन्धमा प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले छानबिन थालेको छ। पाठ्यपुस्तक छपाईको मुख्य जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई नयाँ शैक्षिक सत्र 2077का लागि पाठ्यपुस्तक छपाई र ढुवानी गर्न भ्याइ नभ्याइ भएको छ। कक्षा 6, 7 र 8 को पाठ्यपुस्तक छापिरहेको केन्द्रले 50% पुस्तक छपाईको काम बाँकी रहेको जनाएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट शुक्रबारसम्म 4984को मृत्यु भएको छ। 1,34,904 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 70,394 जना उपचारपछि घर फर्किएका छन्। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस संक्रमणबाट चीनमा 3127को मृत्यु भएको छ भने 81,000मा संक्रमण भएको छ। 120 भन्दा बढी मुलुकमा संक्रमण फैलिएको बताइएको छ। अमेरिकामा कोरोनाबाट 41को मृत्यु भएको छ। फ्रान्समा 61को मृत्यु भएको छ। जापानमा 19को ज्यान गइसकेको छ। पछिल्लो समय संक्रमण धेरै फैलिएको इटालीमा संक्रमितको संख्या 15,113 पुगेको छ। इटलीमा हालसम्म 1016 जनाको मृत्यु भएको छ। इरानमा संक्रमितको संख्या 10,075 पुगेको छ। हालसम्म 429 जनाको मृत्यु भएको छ भने 3276 जना उपचार गराएर घर फर्किएको तथ्याङ्क सार्वजनिक भएको छ। यसैगरी स्पेनमा संक्रमित हुनेको संख्या करिब 3000 पुगेको छ भने 86को मृत्यु भएको छ। पाकिस्तानमा कोरोना भाइरसबाट संक्रमितको संख्या 21 पुगेको छ। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत आज रानीपोखरी कर्नर टिम आरसिटी र सातदोबाटो फुटबल क्लबले जित हात पारेका छन्। ललितपुर सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको पहिलो खेलमा सातदोबाटोले बोइज युनियन क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। दोस्रो खेलमा आरसिटीले मध्यपुर युथ एसोसिएसन विरुद्ध 3-0को सहज जित निकाल्यो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम वाह क्या राम्रो प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।